यहाँलाई अब कार्यकारी भूमिकामा देख्न सकिन्छ सकिँदैन?
अब सांसदको रूपमा अपेक्षा गर्ने एउटा भइ नै हाल्छ, तर पनि पार्टीले मलाई जस्तो किसिमको भूमिका दिन्छ म त्यही भूमिकामा अगाडि बढ्ने नै हो।
यहाँको चाहिँ नाम चाहिँ परराष्ट्र मन्त्रीमा फाइनल भयो भन्ने कुरा आइरहेछ कि के हो यो?
यति बेलासम्म त मलाई लाग्छ कुनै पनि मन्त्रालयमा हामीले पार्टीले औपचारिक रूपमा फाइनल गरेको छ जस्तो मलाई लागेको छैन। त्यसले गर्दा अहिलेसम्म चाहिँ बाहिर समाचारमा मिडियाहरूमा आएका कुराहरू न औपचारिक रूपमा पार्टीमा कसैको पनि भएको छ जस्तो मलाई लाग्दैन।
त्यो भूमिका दोस्रो पटक संसदको यात्रामा आउनुभएको छ होइन, शपथ ग्रहण गर्नुभएको छ, कस्तो लागिरहेछ यहाँलाई चाहिँ?
धन्यवाद। मलाई त दुई गुणा जिम्मेवारी बढी थपिएको जस्तो लागेको छ। एउटा त अब आफ्नै अघिल्लो पटकभन्दा हामी जसरी एउटा ठुलो सङ्ख्याका साथ संसदमा आएका छौँ, त्यो सङ्ख्या आज संसदमा हेर्दै गर्दा पनि यति धेरै नयाँ अनुहारहरू हुनुहुन्थ्यो। हाम्रो दलको मात्रै होइन, नेपाली काङ्ग्रेस, एमाले, माओवादीबाट आउनुभएका कतिपय साथीहरू धेरै, मलाई लाग्छ नेपालको इतिहासमा यसरी एकैपटक यत्रो ठुलो सङ्ख्यामा पहिलोपटक सांसद हुने सङ्ख्या कमै नेपाली इतिहासमा थियो होला। त्यो अर्थमा एउटा रूपान्तरणको लागि नेपाली जनताले मत हालेर पठाउनु भएको छ र त्यो रूपान्तरण गर्नुपर्ने, विशेष गरी सुशासनको पक्षमा र आर्थिक समृद्धिको पक्षमा जसरी मत राख्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीकोलाई, त्यो डेलिभरी गर्नुपर्ने, परिणाममा परिणत गर्नुपर्ने चुनौती हाम्रो अगाडि छ र त्यो चुनौतीसहितको जिम्मेवारी हो भन्ने मेरो बुझाइ हो।
यो पटक चाहिँ भरपुर मत पाउनु भएको छ होइन, अब कसरी काम गर्नुहुन्छ सरकारमा, संसदमा?
संसदमा अब पहिला त अब हामी सरकार निर्माणको क्रम सुरु हुन्छ। आज शपथ भइसकेपछि हाम्रो पार्टीले औपचारिक रूपमा हाम्रो संसद दलको नेता छान्छ र हामीले अब राष्ट्रपतिलाई हाम्रो दलको नेताको बारे पत्र लेखिसकेपछि भोलिसम्म नयाँ प्रधानमन्त्रीको शपथ भएर सरकार निर्माणको क्रम अगाडि बढ्छ। हाम्रो सुरुदेखि नै मूल ध्येय दुई तिनवटा जुन हामीले सुरुदेखि नै उठायौँ, निर्वाचनको बेला हामीले बाचापत्रमा लेखेका कुराहरू, सार्वजनिक सेवा प्रवाहलाई सहजीकरण गर्नको लागि प्रविधिको प्रयोग गर्ने, डिजिटलाइजेसनमा काम गर्ने, सुशासनको पक्षमा काम गर्ने भन्ने विषयहरूलाई नै अगाडि बढाउने गरेर हामी पहिलो मन्त्रीमण्डलको बैठकदेखि नै ती विषयहरूलाई अगाडि बढाउने गरेर काम गर्छौँ।
यहाँलाई अब कार्यकारी भूमिकामा देख्न सकिन्छ सकिँदैन?
अब सांसदको रूपमा अपेक्षा गर्ने एउटा भइ नै हाल्छ, तर पनि पार्टीले मलाई जस्तो किसिमको भूमिका दिन्छ म त्यही भूमिकामा अगाडि बढ्ने नै हो।
यहाँको चाहिँ नाम चाहिँ परराष्ट्र मन्त्रीमा फाइनल भयो भन्ने कुरा आइरहेछ कि के हो यो?
यति बेलासम्म त मलाई लाग्छ कुनै पनि मन्त्रालयमा हामीले पार्टीले औपचारिक रूपमा फाइनल गरेको छ जस्तो मलाई लागेको छैन। त्यसले गर्दा अहिलेसम्म चाहिँ बाहिर समाचारमा मिडियाहरूमा आएका कुराहरू न औपचारिक रूपमा पार्टीमा कसैको पनि भएको छ जस्तो मलाई लाग्दैन।
त्यो भूमिका पाउनुभयो भने तपाईँले निर्वाह गर्नुहुन्छ गर्नुहुन्न?
स्वाभाविक रूपमा जो मैले अघि पनि भने, मलाई पार्टीले उपयुक्त ठानेको भूमिकाहरूमा पक्कै पनि म निर्वाह गर्छु नै। हस्।
धन्यवाद।
नमस्कार। अब संसद भवनमा दोस्रोचोटि जाँदै हुनुहुन्छ, के कस्तो महसुस भइरहेछ?
नमस्ते। अब यताबाट जानु। आज शपथ ग्रहणको कार्यक्रम छ, ठिक छ। सबैजनालाई अब देशले अपेक्षा गरेको निर्वाचनको मत परिणाम आएको छ, सबैजना आउनु भएको छ, उत्साह नै छ।
मोबाइल अगाडि नल्याउनु।
हस्, धन्यवाद है।
अब तपाईँलाई सभामुखको रूपमा हेरिराखेका रहेछन्, के भन्नुहुन्छ?
अब एकैछिन है, अब एकैछिन, अब अहिले त्यो अब ल, हस्, धन्यवाद है।
तपाईँ सभामुख बन्न तयार हो? बधाई छ।
धन्यवाद।
कस्तो अनुभव भयो त?
हजुर, सेम अनुभव छ जस्तो हामी अस्ति 8 सेप्टेम्बरको माइतीघर मण्डेलामा थियो, त्यही सेम अनुभव भइरहेछ, अरू केही छैन चेन्जेस।
अनुभव कस्तो रह्यो? पहिलोचोटि शपथ लिनुभयो,
भनेको आवाज त्यस्तै मुखरित गर्नुहुन्छ तपाईँ भित्र गएर पनि?
100% दाजु, 100% हजुर।
अनि तपाईँको
हजुर भन्नुहोस्।
कतिको उत्साहित हुनुहुन्छ?
दल सत्तामा पनि छ, अब सदनमा पनि बाक्लो मात्रामा छ।
सत्तामा दल होइन, यो सबै सम्पूर्ण मलाई लागिरहेछ कि यो अब दुइटै काम हो हाम्रो, के सत्ता र प्रतिपक्ष दुइटै काम हो र हामी दुइटै गर्छौँ। यदि हाम्रो पार्टीले पनि खराब गर्यो भने हामी बोल्छौँ के। हस्
पक्कै पनि
भोलि बालेन शाहले शपथ लिँदै हुनुहुन्छ, कस्तो लागिरहेछ त?
हजुर, त्यो पुरै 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 देश नै उत्साहित छ, पुरै देश नै खुसी छ।
अलि नयाँ तरिकाले बालेन शाहले भोलि शपथ
हजुर हजुर
पुरुषोत्तमजी, तपाईँ अहिले देशको एउटा ठुलो जिम्मेवारी ठाउँमा पुग्नु भएको छ, तर तपाईँमाथि आरोप के लगाइरहेको छ भने देशको शिक्षा प्रणाली सुधार्ने छोडेर इन्डिया गएर तपाईँले पढ्नुभयो।
हजुर, त्यो गलत त्यो हावाताल न्युजहरू यस्तो पत्रकारहरू त्यस्तो काम नगरौँ न यार।
होइन होइन, भन्नु न त, त्यो खुलस्त कुरा हो, तपाईँ इन्डिया गएर पढ्नुभयो।
म त्यहाँबाट ग्रेजुएट भएको हो, त्यो इन्टरेक्सन प्रोग्राममा गएको म त्यहाँ। अब यो पहिलेदेखि त्यो रेगुलर पढिरहेको म त्यहाँ होइन, त्यस्तो पनि केही छैन कि म त्यहाँ एडमिसन लिन गएको। यो न्युजमाहरू भइरहेछ, कतिले लेखेको छ कि इन्डिया भारत भागे भनेर अझै टाइटल पढ्दै थिएँ म। त्यो हावाताली कुराहरू नगर्नुहोस् होइन, म पनि जर्नलिजम पढेको मान्छे हो र तपाईँहरूप्रति उत्तिकै सम्मान र विश्वास छ। मलाई पनि थाहा छ यो क्यामेरा र माइक बोकेर कस्तो गाह्रो हुन्छ त्यो बाटोमा हिँड्नु होइन। त्यो झुटो चाहिँ नफैलाउनुहोस् के, सही कुरा हो भने सही कुरा देखाउनुहोस्, गलत छ भने गलत देखाउनुहोस्। र कसैको त्यो आत्मसम्मान र त्यो के हुन्छ तपाईँको चरित्रमा त्यस्तो कुराहरू नगर्नुहोस् के। हामीहरू त यो होप बोकेर आएको छु कि देश कसरी विकास हुन्छ भन्ने कुरा के। अब देश कसरी विकास हुन्छ हामी लागेको छौँ, यो तपाईँहरूको पनि काम हो त्यो सही कुरा देखाउनु देशमा। धेरैजनाले भन्छ युट्युबको मान्छेहरू यस्तो लेख्छ उस्तो लेख्छ, तर मैले कहिले पनि त्यसको विरोधमा गइनँ। किन भन्दाखेरि नि युट्युबले गर्दाखेरि यो देशमा यत्रो ठुलो परिवर्तन भएको जो मैले बुझिरहेको छु के। युट्युबले गर्दा हो कि परिवर्तन, त्यो ठुलो राष्ट्रिय च्यानलहरूले गर्दा होइन के, जुन म बुझिरहेको छु, जुन मेन स्ट्रिमको मिडियाहरू छ त्यसले होइन के। तपाईँहरूले घचघचाइराख्नुपर्छ जसलाई
युवाहरूले पनि देश परिवर्तन गर्ने होला नि त।
हजुर हजुर
तपाईँहरू यो सांसद भइसकेपछि अनुभव चाहिँ के हुँदैछ अब?
होइन, त्यो अनुभव भने नि पहिले त्यो बेला रेडी के। 8 सेप्टेम्बरको जसरी हामी माइतीघर मण्डलामा भोकल थियौँ, यो सदनभित्र पनि हामी त्यतिकै भोकल रहन्छौँ। योमा तपाईँहरू विश्वस्त बस्नुहोस् र तपाईँहरूलाई गर्व हुन्छ जब हामी बोल्छौँ कि। हस्, धन्यवाद, thank you.
कस्तो अनुभव भयो बताउनुहोस् न।
रमाइलो लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो।
हो,
हजुर।
कस्तो अनुभव भयो पहिलोचोटि सांसद भएर शपथ ग्रहण सकाउनु भएको छ होइन?
अनुभव त त्यस्तो त्यस्तो विशेष त केही पनि।
अब यहाँको भूमिका के रहन्छ, यहाँहरूको भूमिका के रहन्छ यो अलिकति बताइदिनुहोस् न।
हजुर हजुर, एकजनाले सोध्नु न, यो त मिक्स आयो।
अब यहाँहरूको भूमिका के रहन्छ यो भनिदिनुहोस् न माननीयज्यू।
हामी प्रतिपक्षमा रहन्छौँ, प्रतिपक्षमा रहन्छौँ, सरकारलाई करेक्सन गर्ने।
अब तपाईँहरूले रासोपालाई सहयोग गर्ने भन्ने कुराहरू पनि सामान्य आएको छ, यो के हो अलिकति यो बताइदिनुहोस् न।
सहयोग भन्नाले यस्तो छ हौ, सहयोग भन्नाले अब नेपालीले नेपालीलाई सहयोग गर्नु परि नै हाल्छ, त्यो अर्थमा सहयोग हो।
तर सरकारमा जाँदा यहाँहरूले सहयोग गर्नुहुन्छ?
सरकार यस्तो छ, सरकारमा त हामी जाँदैनौँ।
तर सहयोग त गर्नुपर्छ भन्ने काहीँ सुनियो नि त यो त।
सहयोग यस्तो छ हौ, सहयोग भन्ने कुरा त राम्रो कामको लागि सहयोग किन नगर्ने त?
तर रासोपाले त राम्रो काम गर्यो भनिराख्नु भएको छ।
राम्रो काम भयो भने सहयोग गर्छौँ, नराम्रो काम भयो भने खबरदारी गर्छौँ, त्यही हो।
अहिलेसम्मको अवस्थामा चाहिँ ठिकै हो।
अब अहिले त के भर्खर शपथ लिँदैछौँ, अब कामै सुरु भएको छैन।
भोलि सरकार गठन छ, हुँदैछ, यहाँको उपस्थिति के हुन्छ यो रहन्छ?
ठिक छ त, ठिक छ त, त्यो राम्रो हो। अब के अरे विधि अन्तर्गत जानुपर्छ, अलिक अलिक के अरे समयमा भए राम्रो हुन्थ्यो। आज पनि 12 मिनट 46 सेकेन्ड ढिलो गऱ्यौँ हामीले।
अरू बेलाको
अरू बेलाका भन्दा फरक किसिमले शपथ लिँदै हुनुहुन्छ प्रधानमन्त्रीज्यूले।
हजुर, म के चाहिँ भन्छु भने आज पनि मैले घडी हेरिरहेको थिएँ, 12 मिनट 46 सेकेन्ड हामी कम के अरे ढिलो भयौँ।
हिन्दू धर्म
त्योभन्दा अलिक छिट्टै सबैजना आएर गऱ्यौँ भने अहिलेको सरकारसँग, अहिलेको हामीसँग धेरै अपेक्षा गरेको छ नेपाली जनताले होइन। एउटा बैठकमा पनि हामी ढिलो ढुलो गर्नु थाल्यौँ भने अब स्टार्टिङले नै होइन हामीले त्यो खालको नहोस् भन्न चाहन्छु।
हो, अरू बेलाको राजनीतिक अभ्यासमा होइन, आज एउटा समाचार छ, भरै बेलुका चाहिँ मिलेर चाहिँ एउटै सरकारमा आउने त्यो चाहिँ अभ्यासहरू छ।
अरू त अरू मेरो केही पनि छैन आज।
भाव श्रम संस्कृति पार्टी पनि त्यसै गरी आउने पो हो कि भन्ने धेरैले यो चाहिँ बुझाइ छ क्या।
कहाँ सबैजना आउने अरे? हामी त त्यस्तो सोचिरहेको छैनौँ।
सँगै शपथ लिनुभयो, केही कुरा भयो?
हाम्रो दह्रो खरो रहन्छ, दह्रो खरो रहन्छ होइन। जनताको देशको हितमा हामी बोल्छौँ। हाम्रो थुप्रै आवश्यकताहरू छन् अब होइन, जनताका अपेक्षाहरू थुप्रै, महत्त्वाकाङ्क्षा पनि हाम्रो छन् होइन। ती विकाससँग सम्बन्धित कुराहरू, ती कुराहरूलाई हामीले मुखरित भएर त्यहाँभित्र राख्ने हो, कुराहरू राख्ने हो।
मान्यज्यू, आज रवि लामिछाने र बालेन शाहसँग कुराकानी भयो तपाईँको?
भएन।
ए,
आज सबै बालेन शाह रवि लामिछाने छिट्टै निस्किनु भयो, हर्क साङपाङ मात्रै ढिलो निस्किनु भयो क्या।
उहाँहरूको धेरै काम होला नि त। म चाहिँ आरामको मान्छे हो, बिस्तारै निस्केको।
प्रधानमन्त्रीको शपथ लिने स्टाइल कस्तो लागेको तपाईँलाई?
हजुर,
बताइदिनु, प्रधानमन्त्रीको शपथ लिने स्टाइल कस्तो लागिरहेको छ भोलिको जुन
जसरी 7वटा सङ्घ 108वटा त्यो भन्ने सुन्नु भएको छ नि हजुरले?
स्टाइल भन्नाले
स्वस्तिक वाचन गर्ने,
जुन तरिका फरक खालको छ नि त, अहिलेसम्म नेपालमा नभएको।
ए ए ए खोइ अब त्यो चाहिँ मलाई थाहा भएन, मलाई थाहा भएन त्यो त, मलाई त्यो थाहा भएन, मलाई त्यो जानकारी भएन।
बौद्ध लामा गुरुहरू ल्याउने, शङ्ख बजाउने गरेर गरिराख्नु भएको।
अब जे शपथ गर्नु लिनुहुन्छ होला, त्यसमा त के छ र।
यहाँको चाहिँ के कसरी भयो, मातृभाषामा भयो कि अथवा
मैले हाम्रो जम्मा 7वटा हो, 7वटामा हामी 4वटा भाषामा लियौँ होइन।
ए
अब राईको भाषाबाट पनि भयो, अरू अरू मैले चाहिँ यो नेपाली भाषामै लिएँ, म नेपाली हुँ भन्ने हिसाबले होइन।
त्यही यहाँले राईको भाषाबाट लिनुभयो?
मैले साम्पाङ भाषामा पनि लिन सक्थेँ, तर हाम्रो धेरै नै भेराइटी भइहाल्यो क्या, थोरै सिट आएको छ, साह्रै धेरै पनि गर्नु हुँदैन तामझाम भनेर ठिकैको भयो है।
हस्, हुन्छ, धन्यवाद छ माननीयज्यू। हस्।